बिहान हिँडेको मान्छे अझै आउँदैन। तल्लो घरे कान्छाले त सबै खेतहरू भिजाएर असारको रेडी रेडी गरिसक्यो। खै असारमा घाम लाग्छ यस्तो धान पनि के गरेर रोप्छ कुनि यो घरकोहरूले। हरेस भइसकिसक्यो। अब खोइ यो आलु त उसिनिदिनु होला नि खाजाम, के चाहिँ उसिनिदिनु हौ? यो घरकोहरू नखुटे छ कि आलु पनि त्यस्तै छ कुहिएको। के हो यस्तो यस्तो फलेको छ?
हाम्रो पनि त्यस्तै कुहिएको हुन्छ।
के भन्छस् नाति?
हाम्रो पनि त्यस्तै कुहिएको हुन्छ।
आलु?
हजुर।
ए आज आमा बाउ कहाँ गयो?
घरमा
खेतमा गयो भित्ता तास्नु?
घरमा खाँदैछौँ, कुहिएको छ।
ए ए आलु कुहिएकै छ।
हजुर।
अब यो आलु त पकाइदिनु भनेको नाति तेरो बाजेलाई खाजा खान्छ कि खाँदैन? अलिक नटखटे छ तेरो बाजे।
यति खान्छ बाजे त।
बाजेले खान्छ नि खानु त, तर यी यस्तो खाँदैन नि त।
म त कुहिएको खाइहाल्छु।
छ्या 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 छ्या, के कुरा गर्छ नाति?
झन् म त बिग्रेको पनि खान्छु, डढेको पनि खान्छु।
ह्याप्पो बाजे।
कहाँबाट निस्किआएछ हौ भाइ? धेरै दिन भयो म भेट भयो त।
अब बाजेलाई यसो भेट गर्न आएको नि।
ए बोजू खै गाउँतिर लाग्यो होला।
अन्त बोजू खै? ए
बस नाति यता।
हुन्छ हुन्छ।
ओ नाति, हिजो त्यो हेम्बा जेठाको निकै काचक कुचुङ परेर झगडा भयो कि क्या हो?
किन हौ बाजे?
त्यो को हुन्छ?
होइन के भन्छ हौ बाजे, झगडा पनि पऱ्यो भन्छ, फेरि थाहा पनि छैन भन्छ।
छोरा विदेश जान्छु भन्दै थियो अरे, कुरा नमिलेर झगडा परेको हो कि?
खोइ कुनै नि बाजे, त्यो विषयमा पनि झगडा हुनुसक्छ। अन्त अहिले त हेम्बा जेठा बाजेले त यस्तो निकै लाउनु थालेछ।
लाउँछ नि अन्त, तर म पनि लाउँछु, किनेर खाँदिनँ है। तर
अब खाए पनि त्यति साह्रो लबलस्कर हुन्जेल त खानु भएन नि अन्त।
खानुको पनि सीमा हुन्छ नि।
हजुर
कालो खान्छस् कि सेतो खान्छस् हौ?
म त सेतै खान्छु बाजे।
जा छानेर ले।
त्यो भनेको होइन हौ बाजे, दुधको चिया भनेको पो त।
अनि दुध हो भने त हिमालतिरै जाऊ नाति,
खानु हुँदैन नाति त्यस्तो कुहिएको त। मान्छे भएर कुहिएको खाने चिज कहाँ हो त? कुकुरहरूले पो कुहिएको खान्छ त नानी। घरमा सिकाउँदैन अलिअलि? पल्लो घर बोजूले भनेको, ठुलो बोजूले कुहिएको म त खाँदिनँ भन्नु ल। ए बाजेलाई आलु उसिनिदिनु भोकाएर आउँछ भनेर नाति।
अन्त बाजेले कुहिएको पनि खान्छ।
बाजे त कहाँ कुहिएको खान्छ, मार्छ अहिले तँलाई सुन्यो भने।
बाजेले यो चाहिँ के यस्तोहरू?
खै ए छुकछुक नगर, तेरो बाजेले मार्छ अहिले। यहाँ राख्नुपर्छ त्यो नाच्छु नाच्छु। ल नाति बाहिर आइज, म अहिले बाजेले मार्छ त्यो के के नचलाइदे। उहिलेकोहरूले बेसी खान्छ हौ यो खानेकुरा, अहिलेकोहरूले त खाँदैन। अहिलेको हेरेर पो जुम्किया हौ म त। खै अझै आइपुग्दैन त हौ, कहाँ गयो हौ आज? असारले पनि मार्छ पो त हौ मान्छेलाई। खेती नगरौँ भने पनि धानको भात खानु पाइँदैन, खेती त गर्नुपर्छ।
बोजू म आलु खान्छु नि।
ए नाति आलु त पाकेको छैन, अहिले म उसिन्छु पकाउँछु अन्त खानुपर्छ ल।
हुन्छ।
यस्तो छोराछोरी त अलिक जन्माउनु पर्ने थिएछ, बुढेसकाल भइगयो। अब के कालमा के गर्नु र हौ।
अन्त बाजे यो दौरा चाहिँ कहिले चिरिसक्नुहुन्छ हौ?
चिरिँदैन त हौ जाट्खा एक दिन।
अब्बुई बाजे भन्नुपर्छ नि, यति नाथे दौरा त म 5 दिनमै सकिन्छु नि चिरेर।
चुला पनि लिप्नुपर्ने पटक्कै भ्याइएन। असारको धावा के हो यस्तो कालै कालो कस्तो भइसकिसक्यो, आधा ज्यान भइसक्यो, घटेर हड्डी र छाला भइसकिसक्यो। नानी छोरी ए सिजना, ए बोलाएको सुन्दैनस्? यहाँ आइज।
बल्दैन त हो। नाति तिमी जाऊ पर गएर खेल, मेरो दिमाग खुन उम्लिसक्यो यहाँ आगो नबलेर असारको बेलामा। कति ढिलो गरेको च्याङखुरी, यो आगो पनि बल्दैन हौ। अनि तँलाई कहाँ मराइ बस्नुपर्छ यत्रो हुर्केको बढेको छोराछोरीहरू भएर?
अन्त कामै त भन्नु भएको छैन केही।
छोरी मान्छेले देख्दैन काम कुरो, जहिले अराउनु पर्ने छोरी मान्छेलाई। छोराछोरी मान्छेको नक्कल पारी हिँड्यो, एउटा छोरी हुर्क्यो भन्यो केही न केही। तेरो बाउ बिहान हिँडेको, त्यो तल्लो घरे काकालाई सोधेको छैन भन्छ, आएन भन्छ। हाई प्रेसर थियो, कहाँ लडिरहेको छ कि बा खोज्नु जानुपर्ने, बरु त्यतातिर गएको भए पनि एउटा काम त गर्थिस् नि।
बाबाको त नाम मात्रै प्रेसर नि, अहिले रम पायो भने भट्टीतिर गएर 4-5 बोतल खाइकन पो आउनुहुन्छ।
अँ त त्यसो भन्दै गर, बुढो भएको बाउ जान्दैनस् अहिलेसम्म? बाउ आमा बुढाबुढी भएन खालि आशिकी जार के छोड हिँड, तँलाई संस्कारै त्यति सिकाए। हामी त सिम्पल साधारण छौँ त हौ, अहिलेको छोराछोरी त के हो यस्तो घिनै लाग्दो।
अहिलेको त मोडर्न जमाना, तपाईँलाई थाहा छैन त्यति पनि?
के तेरो मोडर्न जमाना कि जमाना होइन, यहाँनिर चल्दैन त्यस्तो। जा त्यो पल्लोहरूको झ्याउकुरीसँग बाउ खोजेर आइज, बा कतै लडेको छ कि सुतिरहेको छ कि के भयो कि।
हुन्छ त्यसो भए म खोजेर आइहाल्छु ल बाउलाई।
म त पिर लाग्छ हौ, घाम लाग्छ यस्तो, कहाँ लडिरहेको छ होला प्रेसरले। के गर्नु नि यो जिन्दगीमा, के खालको घामहरू पनि लाग्छ हौ फेरि। यो यस्तो म त यस्तो सोच लाग्छ हौ, अर्कै सोच्छु हौ म त।
अरे नमस्कार बोजू।
नमस्कार नमस्कार। यो नाति पनि खाएर आएको जस्तो छ आज।
अन्त के छ बोजू, तपाईँ त स्याड देखिरहेको छ त।
के को स्याट हुनु नाति, यस्तो खाएर यो घाममा यस्तो रन्केर आएको छ, मलाई कति पिर छ। यहाँ बाजे हराएर बिहानै पठाएको कहाँ गयो गयो अहिलेसम्म आउनु छैन, हेर न। आगो पनि बल्दैन, के गरेर बाल्नु पर्ने हो। खै पिरै मात्रै भयो, एउटा गएको छ झोला बोकेर, अर्को छोरीलाई खोज्नु पठाएको छु। यो बाजेले पनि पिरै मात्रै गर्यो, कहाँ लड्यो होला बिचरा प्रेसर भएर।
होइन बोजू, बाजेको त हाई प्रेसर छ।
अनि नाति हाई प्रेसर छ र मलाई पनि डर डर लाग्छ, के हो यस्तो।
होइन हो रहेछ बोजू, मैले पनि दुईपल्ट भेटिसकेँ।
ठिक कुरा गरिस् नाति हो।
त्यति बेला त मैले उठाएको पनि बुढोलाई।
अनि नाति सन्चो सुबिस्तै त होला नि आजको पनि नि।
बाबा, बाबा, बाबा।
होइन हौ बोजू, अघि बिहानसम्म चाहिँ सन्चै थियो कि, यहाँ पर मुसुरी डाँडा भन्दो रहेछ नि, त्यहाँदेखि यता पस्दा चाहिँ अलिक बिसन्चो भए जस्तो भयो
हजुर हजुर हो होला होला नाति, निकै रन्केको जस्तो छ नाति।
हो। से लाए जस्तो भयो बोजू, अनि ज्वरोले पनि रन्क्याएको जस्तो छ हौ बोजू।
होला हौ नाति, घाम लागेको छ यस्तो।
हौ बोजू, बुढो चाहिँ बिहानै हिँडेको?
बिहानै त गएको नानी त्यो तल घरको कान्छासँग। कान्छा हो कि साइला हो?
ए टेन्सन नगर्नु बोजू भनेपछि बुढो सही सलामत छ।
अँ देख्यौ नाति तिमीले?
होइन सही सलामत छ बुढो, अब त्यति भन्दै
त्यसो भए त म छोरीलाई पठाउने थिइनँ नि खोज्नु।
होइन, सही सलामत छ बुढो।
यस्तो लाएर मात्रै होइन कि तिम्रो कुरा त।
होइन कहाँ लाउँछौ?
म त तरुनीमा राडी हुनु क्या हो?
होइन मुसुरी डाँडादेखि यता लागेपछि मात्रै यस्तो भएको बोजू।
जाऊ तिमी पनि खोज्नु त्यसो भए।
बोजू यो नौकनले चाहिँ नि त्यो कसैको काम पनि फकटमा गर्दैन ल,
हो अहिलेको नानीहरूले खालि पैसा खोज्छ।
मलाई त राम्रो भनेको
म बुढीकोमा कहाँ छ होला र पैसा? ए यो अघि त्यो च्याउगुरीको आमाले 15 रुपियाँ कति दिएको थियो, ल एक पेट खाएर मेरो बाजे खोजी पनि ल्याऊ।
हो। त्यसो त भन्नु नि बोजू, जाएको आइहाल्छ नि अन्त। आमामा ल धन्यवाद, ल्याइहाल्छु म।
केटाकेटी चाहिँ
ल गयो हो, ल ल ल।
छिटो जाऊ अब, छिटो लिएर आऊ।
बोजूले एक प्लेट आउने चाहिँ थियो, अब बुढो खोज्नु गइन्छ।
कुन चाहिँ बाबा हो? म रामदेव बाबालाई बोलाएको म त होइन।
को चाहिँ छ हौ यहाँ मुनितिर?
आइज खेल्छु पनि।
मैले भनेको थिएँ नि बा आमालाई,
हो
कहाँ लडी पसेको होला ओह्रालोतिर।
ए
म पनि झन्डै लडी गएँ।
कुन त यो मेरो बाटो नै फेरिदियो। यो साला आओस् त, यो बाटो बनाउनेलाई म दिन्छु।
आगो न सागो भुकभुके रोटी, त्यसका बाउको न बल्छ यो आगो, कहिले आलु पकाउनु खाओस् त्यसका बाउको बुढोले आगो। म पनि हिँड्छु यो घरबाट। तेरिका त उता जा त बिरालो।
बाबा, ए बाबा, उठ्नु न, निक्लिनु, कहाँ पस्नु भएको झोडीभित्र?
ए कुन चाहिँ बाबा? ए कुन चाहिँ बाटो मेरो फर्काइदियो।
ए निक्लिनु यहाँ,
ल मेरो राम्रै बाटो गएको म पहिला बाटो फर्काइदियो। कुन चाहिँ यो बाटो बनाउनेलाई म दिन्छु।
माथि छ बाटो, कहाँ पसिजानु भएको झोडीतिर?
ए ऊ कहाँ थियो? घाँस काट्नु पर्छ। तिम्रो हेप्याउँछ आमाले मेरो छोरीले मेरो। म
कसले चाहिँ हेप्यो तपाईँलाई?
जान्दै जान्दै यहीँ सुत्छु म। ए सिरा गोडा त यहाँ, ए यहाँ सिरा गोडा जाडो भयो।
हिँड्नु न घर,
ए आइए हो
के चाहिँ गर्नुपर्ने हो नि।
कोही छैन।
बोजूले 20 रुपियाँ दिएर चाहिँ के खाने चाहिँ भयो। कहाँ गयो यो बुढो?
हिँड्नु न घर भनेको।
कहाँ खोज्नु यो बुढोलाई?
मलाई कोही जान्दैन।
हुन त बुढोले मात्रै धोकेको होइन, मैले पनि धोकेकै हो।
आइयो अझै छैन।
बाबा, बाबा, ए बाबा,
बुढो त सिधै क्या हो,
बाबा, ए बाबा,
बुढो त।
बाबा, ए बाबा, बाबा,
अरे सृजना बहिनी, अन्त बुढोले त टिकट काटे जस्तो छ त हौ।
अनेक अनेक नभन्नु मेरो बाबालाई।
मैले त माइतीलाई भनेको, दुःख दिने रहेछ हौ बुढोले पनि। ओ बुढो, औ लु उठ न, लु।
रक्सीको पैसा दिएस् तैँले?
तपाईँले खुवाउनु भयो क्या रम त?
के को खुवाउँछ मैले? ओ बुढो लु होइन, अहिले बोजूलाई चाल पायो भने चाहिँ तिम्रो टोपीबाट धुवा उड्ने खालको दिन्छ तिमीलाई।
उठ्नु उठ्नु,
त्यत्तेरिका हौ।
टोपीबाट अरे आगो त बाल्नु सक्दैन, के हो मेरो टुप्पीहरू धुवा।
कस्तो खालके बाटोतिर लडेर पछि गएको भने नि।
होइन, मलाई त बिसन्चो बनायो भयो, ऊ आफैको भएछ त। ए नगर न हौ, यता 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 यता। होइन हौ सृजना बहिनी, छिटो आउन तिमी चाहिँ।
पर्खिनु पर्खिनु, आउँदैछु।
कहाँ थाम्नु हौ, आउन छिटो।
मार्छ र केही त छैन।
कहाँ हराएको हौ तिमी चाहिँ?
बोजू के गर्नुहुँदैछ?
के गर्नु नाति, आगो नबलेर हेर नि यहाँ।
अन्त बाजे आइपुग्नु भएन?
बाजेलाई नानी खोइ बाटोतिर यसो देखेनौ नाति?
बाजेलाई त मैले अघि बिहानै भेटेको त, अन्त अझै आइपुगेको छैन?
ला कहाँ थियो नानी, आइपुगेको छैन र त यहाँ हेर न हौ पिर।
अब्बुई, भनेपछि बाजे आज राम्रो अवस्थामा आइपुग्नु नै बोजू।
ला हो र नाति?
हजुर, मैले अघि बिहानै भेटेको, अलिक बाजे त रमझम भइरहेको छ।
होइन हाई प्रेसरले होला नाति, खाँदैन त खानु त।
खै हाई प्रेसरले हो कि लो प्रेसरले हो, दिउँसो नै खेतको आलीमा सुतिरहेको थियो, बेलुका भयो भन्दै।
होइन बाबा, तपाईँले चाहिँ कहाँ खानुभयो यत्रो रम बिहोस हुने गरी?
मखमा खाए मखमा
ए हिँड न हौ बुढो, हिँड।
होइन कसको उयसमा खानुभयो भनेको?
छ्या,
कान्छीको भट्टीमा। ओइ मलाई तैँले गलत बाटो लाउँछ।
के भयो फेरि बुढोलाई चाहिँ? छ्या, हिँड न। के को गलत बाटो? सही बाटो हिँड न बुढो।
म यो बाटो म बिहान यो बाटो आएको, म तँलाई केस लाउँछु।
छ्या तेरिका, छ्या के को केस लाउँछ यहाँ? मेरै आफ्नै त यहाँनिर घाँडो भइरहेको बेलामा किन म चाहिँ लाउँदिनँ?
म यहाँ उकालो जान्छु, तँलाई मेरो बाटो मेरो बाटो मेरो बाटो हिँड्छु।
के को जान्छ उकालो? छ्या तेरिका, हिँड न। तेरिका यो बुढो त। ओ
कहाँ गएको चढेर?
यो बाटो ओइ गलत बाटो हिँड्नेलाई म सही बाटो लाने, जहाँबाट पनि घर जानु होइन।
होइन हौ बुढो, कहाँ गएको? त्यो त कहाँ हो त अन्त बाटो? त्यो सही बाटो नि यता धर न, तेरिका हौ धर न। छ्या बुढो,
ए मासु क्या हो भनेर राम्रो बाटो हिँडाउँछ।
बुढो छिटो हिँड न। छ्या के हो? छ्या लु हिँड न बुढो, अघि धोकेछ हौ।
रम खाएर के?
छ्या हाम्रो बुढो काम लाग्दैन, अब बोजूले ठटाउने भयो। हो, बुढोले गर्दाखेरि ढिलो भइसक्यो नि हौ मलाई। अहिले हान्छ घरमा फेरि हिँडेको घरबाट बिहान।
कठै लौ। होइन, नगेन दाइले त मलाई घुमेको यहाँ देख्यो भने त मलाई त टुप्पीबाट धुवा उड्ने गरी हान्छ नि हौ। डरसरी बनायो यो म्याजिकल डायरीले गर्दा नि। मान्छे पनि हुनु पनि गधा गधा छ, रिस पो उठ्छ हौ। के हौ, छेउमा सक्दिनँ र म त के।
ए यो घर कसको?
हेम्बा बाजेको
भित्र बाहिर
खै तालेको भए त ढ्यापै हुन्थ्यो नि, देखेको छुइनँ, वाङ्गै छ। बोजू
फेरि घिचेर आइस।
मैले ल्याएँ ल्याएँ, एकछिन एकछिन,